परिरहेको हुन्छ, मेरै जस्तो हुँदैन। त्यतिखेर बिसाउनु जाने चौतारा हो क्या त्यो, होइन? तरुनी तन्नेरी हुँदा सबैले मन पराउँछ, मलाई मन पराउँथ्यो पहिला, मैले मन पराउँथेँ।
अब ज्येष्ठ नागरिकहरूलाई, बुढाबुढीहरूलाई बस्नु सजिलो। अनि यो अलिक होचो होइन, यो अलिक ढेसिने बढी। यो तपाईँको हट चाहिँ फेरि यो पोखरीको छेउमा राम्रो देख्छ कि हाम्रो झन्डै।
ज्येष्ठ नागरिकको पार्क बन्दैछ होइन, अनि त्यसको लागि चाहिँ मेरो आपाले तीर्थराज राई हुनुहुन्छ, उहाँले चाहिँ यो बाजे बोजूको स्मृतिको लागि यो एउटा पार्क, एउटा के भन्छ चौतारा बनाउने भन्ने
अनि मेडिकल पनि हुन्छ एउटा, त्यहाँ चाहिँ तपाईँको त्यो प्रेसर चेक गर्ने, यो फोक्सोको।
पछि त्यो ब्युटिफुल छाला चाहिँ चाउरी परिरहेको हुन्छ, मेरै जस्तो हुँदैन। त्यतिखेर बिसाउनु जाने चौतारा हो क्या त्यो। यो आमा बाउको लागि हामीले डेडिकेसन गरेको हो, अब के अरे तपाईँको होइन, हामीले बनाइदिएको हो, तर त्यो आमा बाउ चाहिँ भोलि हामी पनि बस्छौँ, त्यतिखेरको लागि चाहिँ हाम्रो चौतारा हो। बुढो भएपछि मान्छेलाई साथी हुँदैन रहेछ क्या, होइन? तरुनी तन्नेरी हुँदा सबैले मन पराउँछ, मलाई मन पराउँथ्यो पहिला, मैले मन पराउँथेँ। ह्यान्डसम भाइ यहाँ हाम्रो है मन पराउँछ। बुढाबुढी भएपछि नि कसैले मन पराउँदैन, यहाँसम्म कि छोराछोरीलेसम्म पनि मन पराउँदैन है अहिलेको जमानामा, है हो कि भन्नु त? छोराछोरीले मन पराउँदैन। त्यस्तो निष्ठुरी जमानामा हामीले हाम्रो आमा सुम्निमा पारुहाङ पनि पितृको लागि होइन भन्ने किसिमको भयो भने त्यो पनि झन्डै झन्डै त्यही खालको सेन्टिमेन्ट जोडिन्छ क्या। त्यसले गर्दाखेरि ओल्ड एजमा मान्छेहरूलाई हामीले के गर्छौँ, हाम्रो डिजाइन के छ भने हामी गाडीमा यहीँबाट फ्री अफ कस्ट त्यहाँ पुऱ्याउँछौँ वृद्ध वृद्धालाई। अब त्यहाँ मनोरञ्जन गर्नेदेखि लिएर त्यहाँ आराम गर्ने पनि बनाउनुपर्छ भनेर मैले गोपालजीलाई भनेको छु। अब मनोरञ्जन मात्रै सुत्नु पनि चाहियो नि त, होइन? पुरै बेडरुमै हुन्छ, त्यहाँ ठुलो हल हुन्छ भन्नु खोजेको होइन, तर रेस्ट गर्नेदेखि लिएर हरेक कुराको त्यहाँ बन्छ होइन। र त्यो फ्री अफ कस्ट हुन्छ, त्यहाँ पैसा लाग्दैन छिरेको। त्यो डिजाइनमा हामी चल्छ, हाम्रो त्यो चल्छ, चलाउनु पर्छ हामीले, होइन? नत्र भने त्यो के बाँचिरहेको मरेको पनि भने जस्तो होइन, हो कि भन्नु? त्यसले गर्दा त्यसको लागि ढुङ्गा बोक्न पनि आउनु माथि, तर ढुङ्गा त छैन होला त्यहाँ, झारहरू फेरि सक्नु होला हो है।
हिजो चाहिँ हेरेर आएको
ढुङ्गा नभए त हुँदै हुँदैन।
त्यो खालको कुरा हो होइन। ह्युमन क्या होइन, मान्छे बन्नु पऱ्यो नि पहिला होइन। मान्छे नै बनेको छैन, एमाले र कङ्ग्रेस बनिसक्यो होइन, माओवादी र राप्रपा रासपा अरे के के अरे, भोलि हामी पनि बन्छौँ होला एउटा ऊ चाहिँ। तर सबैभन्दा पहिला हामी मान्छे हो होइन। We should think the way, मान्छेको होइन किसिमले सोच्नु। मान्छे भनेको कस्तो प्राणी हो त भन्दा हामी भनेको दयालु प्राणी, हामी भनेको मायालु प्राणी हो। हामीलाई माया मनपर्छ कि रिस मनपर्छ? यहाँ मैले अहिले लाठी र मुडी गरेर हकारेर पठाएँ भने तपाईँलाई मनपर्छ कि कसैलाई पर्छ भने म गर्ने तयार गर्ने पक्षमा छु। पर्छ त? पर्दैन नि। सबैलाई माया मनपर्छ, हो कि नभन्नु त है?
ठिक हो।
सबैलाई माया मनपर्छ, सबैलाई आधार मनपर्छ, पर्दैन र है?
सम्मान मनपर्छ।
सम्मान मनपर्छ नि। त्यसले गर्दाखेरि त्यस्तो खालको प्राणी हो हामी, र त्यो प्राणी बन्ने कोसिस हामीले गरिरहेका छौँ होइन। कोका खोलाको पानी बिचरा भिरमा झुन्डेर है हामीले ल्यायौँ। त्यो भिरमा झुन्डेर पानी ल्याउने मान्छेले त्यो पानी खाएन के है, ऊ इलामको थियो, बेलबारीको थियो, दार्जिलिङको मान्छे आएर भिरमा झुन्ड्यो, किनभने त्यो चाहिँ ऊ मान्छे भएको कारणले क्या, उसले एक थोपा पानी खान त धरानको है। दार्चुलाको मान्छेले पाइप किनिदियो, दार्चुलाको मान्छे कहिले आउला त यहाँ आउँछ? आउँदैन। मान्छे भएको कारणले हरेक कुरा हामीले मान्छेको काम गर्दैछौँ। हिजो तपाईँको होइन गरिब दुखीको बस्ती बचाउनका लागि त्यसरी ढुङ्गा बोक्नुभयो नि, तपाईँहरूले बोक्नु भएन, त्यो त तपाईँको घर त होइन। र त्यसरी सोच्यो भनेदेखि त किन जानु त त्यहाँ भन्दा अरूलाई पर्दा आफूलाई दुख्नुपर्छ होइन। त्यो तरिकाको फिलिङ्स जुन आउँछ त्यो फिलिङ्सले मात्रै हामी मान्छे बन्ने, नत्र हामी त जनावर हो होइन, जनावर होइन, पुच्छर मात्रै छैन, बाँदर जस्तो ठ्याक्कै छौँ है। त्यसले गर्दा मान्छे बन्ने प्रोसेस, मान्छे बन्ने अभियान पनि हो श्रमदानको अभियान। म त्यो भन्न चाहन्छु। यहाँहरूको शुभ तपाईँको चाहिँ नि होइन।
रहोस् भन्ने कामनाको साथ यति भन्न चाहेँ। नमस्कार छ।
हामीले अलिकति डिजाइन दिनु सक्यो भने तपाईँको त्यो पनि राम्रो हुन्छ क्या। यसको लागि उ गर्छौँ नि हामी।
स्वामीको
पाउनुभन्दा अगाडि तपाईँलाई 3D design नै आउँछ क्या। अनि 3D design चाहिँ एक्ज्याक्टली ग्राउन्डमा कस्तो हुन्छ त्यही देखाउँछौँ क्या हामी। त्यसको लागि त्यसले गर्दा समस्या छैन यो चाहिँ।
अनि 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 यसको ठ्याक्कै यो राखेको अगाडि चाहिँ हाम्रो घरमा छ क्या त्यो स्वामीको रुख हो, त्यो लगेर त्यहाँ
बिरुवा रुख चाहियो अरे एउटा, कस्तो मजाको कल्पना होइन?
त्यो ठाउँ मिलाउनु पर्छ।
हो, त्यो चाहिँ तपाईँहरूले अब
तपाईँको यसमा फेरि यस्तो हुन्छ, हामीले अहिले तुलसीहरू राख्दाखेरि त्यहाँ अरू पार्कमा राखे जस्तो हुँदैन कि। यहाँ चाहिँ अब ज्येष्ठ नागरिकहरूलाई बुढाबुढीहरूलाई बस्नु सजिलो, अनि यो अलिक होचो होइन, यो अलिक ढेसिने बढी भएको त्यस्तोहरू गर्नुपर्ने हुन्छ कि तपाईँको।
हो हजुर हजुर
त्यसले गर्दाखेरि तपाईँको अलिकति त्यो कन्सेप्टलाई चाहिँ हामीले
हुन्छ। यो अब यो त भइहाल्यो होइन।
राख्नु चाहिँ मिल्छ होला है, मिल्दैन?
अँ अँ तर चेयरहरूको डिजाइनमा राख्दा भयो नि त,
ए
उहाँले बुझिसक्नुभयो।
जुन सहुलियत हुन्छ।
एउटा रुख पनि यो जुन अब यो के भन्छ यसलाई, मलाई चाहिँ के भन्छ यसलाई
यसको अगाडि चाहिँ
यो त चौतारी भन्छ।
चौतारी हजुर
ए चौताराको अगाडि चाहिँ साइडमा टक्क एउटा चाहिँ यस्तै ठुल्ठुलो रुख राख्ने छहारी होइन भने जस्तो लाग्यो मलाई चाहिँ मन पर्यो।
एउटा रुख हजुर त्यस्तो
अब डिजाइन
होइन, स्वामी त हामी राख्छौँ, तर तपाईँको अब यसलाई सुहाउने चाहिँ छेउमा राखेर भन्दा पनि परबाट पनि राम्रो देख्नु पऱ्यो होइन।
उहाँहरूलाई छ अरे बिरुवा
हाम्रो घरमा छ कि त्यो चाहिँ आपाले पहिला अस्तिदेखि नै उता लगेर राख्ने भनिरहनु भएको छ क्या।
पठाइदिनु न त, छ यहाँ फोटो छ, भरे
जस्तो त्यहाँनिर झापामा छैन, घरमै छ।
त्यो चाहिँ तपाईँको पछि त्यो संरचना बन्दाखेरि त्यसको छेउमा राख्दा हुन्छ, तर हामीले अब डिजाइन चाहिँ मिलाउनु पर्छ।
पठाइदिनु। हो त्यही
अनि उयो पनि राख्नु भनेको होइन, मूर्ति जस्तो के
के त्यो त होइन होला।
होइन?
अब त्यहाँ त लेख्नु चाहिँ अब पछि होइन, कसको लागि त्यो चाहिँ पछि लेख्नु।
शिलालेख बस्छ, तपाईँ शिलालेख बस्छ।
हजुर
अनि तपाईँको यो फेरि साइज कत्रो हुन्छ भने त्यो जमिन हामीले कहाँ राख्छौँ भने त्यहाँ त्यो अनुसार हुन्छ क्या तपाईँको।
अलिक माथि माथि राखिदिनु सर।
होइन, यो त तपाईँको यस्तो हुन्छ, यो त तपाईँको जमिनको लेभलमा भन्दाखेरि
सुरुमै छिट्टो त्यही भएर कुद्दै कुद्दै आउनुभएको उहाँहरू।
हजुर
त्यहाँ अलिक डाँडा लेभलमा चाहिँ ठिक हुन्छ कि। मेरो पनि एकछिन
त्यो तल चाहिँ अलिकति हेरेको हामीले।
अलिक तल त कस्तो रहेछ, हिजो गएर हेरेर आएको कि हामी अलिक मासतिर
तल सबसे राम्रो तल हुँदैछ
पछि
तल जाँदैन त, आउँदैन।
आउँदैन नि, आउँदैन।
होइन बा, होइन अस्ति त यता माथितिर त सबै उयो गरेको थियो नि त।
एकछिन म तपाईँहरूलाई
त्यो सबै एरियामै जता राख्दाखेरि पनि राम्रो हुने गरी चाहिँ उहाँले डिजाइन गर्नुहुन्छ। अब त्यो गोर्खा चौतारी कहाँ चाहिँ नराम्रो छ हेर्नु न, माथि गयो त्यतै उयो त्यस्तै माथि लामो गयो त्यतै राम्रो छ।
तपाईँको अलिकति हाइटमै राख्नुपर्ने हुन्छ हामीले होइन। हाइटमा राखेपछि तपाईँको कस्तो हुन्छ भने मेरो
अब उठाएर भनेपछि अझै हाइटमा राम्रो
यस्तो राम्रो त खिचेन मैले पठाउनु।
यो यहाँ चाहिँ तपाईँको यस्तो हुन्छ क्या, अब यहाँ चाहिँ माछा पोखरी हुन्छ कि तपाईँको माछा पोखरी चाहिँ यो माछा पोखरी चाहिँ तलवाला हुन्छ क्या, एक तला दुई तला चार तलाको हुन्छ होइन।
यो खुल्लै होला है तल।
चार तलाको त्यो यता ठिक्क माछा पोखरीको स्टार्टिङमा चाहिँ तपाईँको मेडिकल राख्ने प्लान गरेको छौँ क्या हामीले। तर अब त्यो मेडिकलको सट्टा तपाईँहरूको हटको सुहाउँछ कि भन्ने कुरा पनि हिसाब गर्नुपर्ने हुन्छ क्या तपाईँको होइन।
म त आदिवासी।
अनि तपाईँको भएन भने फेरि यो तपाईँको हट चाहिँ फेरि यो पोखरीको छेउमा राम्रो देख्छ क्या। हाम्रो झन्डै त्यहाँ दुईवटा तिनवटा पोखरी हुन्छ कि, अर्को पोखरी पनि छ, अनि अर्को पोखरी तपाईँलाई ठाउँ पनि देखाउँछ। त्यसपछि तपाईँको यसलाई चाहिँ यति लाग्छ भने हामी तपाईँलाई चाहिँ बुझाइदिन्छौँ क्या। धेरै चाहिँ के हुन्छ भने यतिमा बन्छ भनेर ड्याङ्ग तपाईँले पनि पैसा दिन्छ अनि बनाउनु सुरु सकेपछि मात्रै हेर्नुहुन्छ। हामीले चाहिँ सुरुमै तपाईँको यति कस्टिङ यति यति भनेर भनिन्छ क्या।
नमस्कार। हजुर।
भाइ नमस्ते।
अनि तपाईँको त्यो पछि गएर चाहिँ तपाईँको अब अहिले तपाईँको कुन नम्बरमा चढेको छ, माथि एउटा J0025 कति नम्बर हो त्यस नम्बर हुन्छ। तपाईँले पछि हामीसँग फोनमा कुरा गर्दा अथवा सोद्धाखेरि तपाईँले त्यो नम्बरले बोल्ने हो क्या। पछि चाहिँ फलाना नामको त्यो नम्बर दिन्छ तपाईँलाई, फलाना नामको दर्ता यस्तो यस्तो भन्ने हुँदैन क्या त्यहाँ।
ए हजुर, तर मलाई चाहिँ थाहा छैन। ए हुन्छ। ए ए
अनि तपाईँको पछि तपाईँ सक्यो त्यो काम भइसकेपछि अथवा कामको अपडेटहरू तपाईँले माग्यो भने हामीले दिन्छौँ होइन।
ए हजुर।
तपाईँ त जहिले पनि सोद्धा चाहिँ तपाईँले त्यो JN नम्बरबाट सोध्नुपर्ने हुन्छ क्या। पछि तपाईँको मेरो शिलालेख कहाँ छ भने त्यो JN नम्बरबाट हो। अनि तपाईँको पछि सकेपछि चाहिँ हामीले हरेक यो संरचनाको चाहिँ फोल्डर राखिदिएको हुन्छौँ क्या।
ए हजुर।
अनि तपाईँले तपाईँको मेरो संरचना चाहिँ कसरी बनेछ, कति कस्टमा बनेछ, तपाईँले यदि ब्रेकडाउन हेर्नु मन लाग्यो भने मिस्त्री सामान यताउता हेर्नु त्यो पनि हाम्रोमा पारदर्शी सहित हुन्छ त्यो। अब किनभने हामीले यो प्रोजेक्टमा चाहिँ हरेक हप्ता मेयर साहबलाई चाहिँ मेयर साहब पछि अब जस्तो मिडियाहरू कसैले चाह्यो भने हाम्रो विकली रिपोर्ट हुन्छ क्या।
हजुर।
त्यसमा तपाईँहरूको प्रोग्रेस हुन्छ, यो फलाना यति बनिसक्यो यति बनिसक्यो भन्ने पनि हुन्छ तपाईँको। त्यसले गर्दाखेरि तपाईँहरूलाई पनि एकदम पारदर्शिता, मेयर साहबलाई पनि पारदर्शिता, अनि अब कसैले सोध्यो भने पनि पारदर्शिता हुन्छ कि त्यसमा चाहिँ। अनि।
हामीले तपाईँलाई यो अगाडि भन्नुको कारण के हो भने तपाईँहरूले पनि ढुक्कले दिनु, मनले दिँदाखेरि ढुक्क हुन्छ नि त होइन। अब के भन्छ कस्तो बन्छ भन्ने कुरा थाहा नभए अन्दाजी दिँदा त पछि हुन्छ। रेडी भएपछि तपाईँहरूलाई त्यो भइहाल्छ।
मेरो उयो त नाम त चढाइदिनु
अब आज चाहिँ हामी भरे यसो गर्छौँ, हिजोसम्ममा कति पुगेको थियो कि आज मेरो 5-7 वटा मेरो तर्फको बुझाउनु पर्ने छ। त्यसमा म यताबाट त्यो मबाट आएको चाहिँ एम पनि लेख्ने पछाडि सजिलो हुन्छ नि त भेट्नलाई अझै होइन।
हो,
मिना सिरकले ल्याएको कोहरू भन्दाखेरि उहाँहरू टाढा विदेशमा छन् नि त कोही त, अब यहाँ चाहिँ हजुर चाहिँ यहाँ त्यो गरेर टक्क गरेर पठाइदिन्छ। अनि तपाईँ कति नम्बर पऱ्यो, जस्तै अब 100 102 होइन कति पर्छ त्यो चाहिँ भरे नामै पठाउनु भएन नि त बुवा।
यहाँ हिजो तपाईँलाई पठाइदिनु भएको होला है।
ए पठाइदिनु भयो ज्ञानुले,
पठाइदिएको थियो, त्यहाँबाट चढाइदिन्छु।
मलाई पनि पठाइदिनु त बहिनी वाट्सएपमा ठेगाना सबै। अनि के अरे हामीले यो यसरी आफ्नो आफ्नो तर्फ गऱ्यौँ भने उहाँहरूलाई सजिलो हुन्छ क्या होइन।
यस्तो चौतारीहरू नै बन्यो होला नि त त्यहाँनिर होइन? अनि सबैले के के आफ्नो
यस्तो हुन्छ तपाईँको
बुद्ध चोक पनि,
त्यहाँ चाहिँ के हुन्छ भने
ए बुद्ध चोक पनि त
फुल
बगैँचा हुन्छ। अनि जस्तो एउटा चाहिँ के बन्दैछ भने त्यहाँ हिजो आउनु भएको थियो यहाँ भेट्यौँ नि हामीले बिहानै। एउटा चाहिँ टेबल गल्फ भन्ने, टेबल पार्क भन्ने हुन्छ क्या।
नम्बर पनि दिन्छु त मेरो।
त्यो चाहिँ कस्तो हुन्छ भने यस्तो यति यत्रो बाटो वरिपरि घुम्ने हुन्छ क्या त्यो एरियामा, त्यो खोला बग्ने छेउमा।
तीर्थराज राई,
हजुर, तीर्थराज राई, धरान बुद्ध चोक, धरान 18 बुद्ध चोक।
त्यो चाहिँ कस्तो हुन्छ भने तपाईँको ठक्क त्यो बेडमा बस्छ क्या। बेड चाहिँ फेरि सिधा हो भने यस्तो भित्तामा ढाडमा यस्तो भएको त्यहाँ बस्नुहुन्छ।
कुर्सीको बिडा
त्यसको हुड चाहिँ तपाईँको यस्तो गरेर त्यस्तो तपाईँको यति यतिमा हुड हुन्छ क्या, यस्तो गरेर छाना हुन्छ। अनि तपाईँ त्यो भित्र सुत्यो भने चाहिँ आनन्दले, अनि उहाँहरू सुत्दाखेरि त्यो खोलाहरूको आवाज मात्र आउने भयो नि त, डिस्टर्ब हुँदैन क्या उहाँहरू।
आवाज
त्यो चाहिँ क्याप्सुल बेड भन्छ।
त्यस्तोमा चाहिँ अरू छिर्नु पाउँदैन होला है ज्येष्ठ
यसलाई
पाउँछ
नागरिक
चाहिँ के भन्छ, हट के अरे
ज्येष्ठ नागरिक
मात्रै।
गोपाल सर के अरे यसलाई चौतारा कि हट के के
चौतारी।
चौतारा हट भन्नु न, हट चौतारा हट भन्नु कि तिमीले फोटो पनि राखेको छ हामी।
चौतारा जस्तो
त्यो क्याप्सुल बेड
मैले भरे नाना पठाइदिन्छु, पनि आइराख्नु भयो मेरो यो वाइफाई आयो
आएको छैन, एनाउन्सै गर्नु। अनि एक्सर्साइज गर्ने ठाउँहरू हुन्छ। अनि तपाईँको चेस र बाघताल पनि, बाघताल चाहिँ फेरि यस्तो टेबलमा खेल्नु हुने क्या, ठुल्ठुलो क्या, त्यस्तो यत्रो बाघ जस्तो बाखान उचालेर यसरी खेल्नु भने अनि उहाँलाई फन पनि हुन्छ, एक्सर्साइज पनि हुन्छ।
ठुल्ठुलो
अनि अर्को मिनी गल्फ थाहा छ? मिनी गल्फ,
मिनी
मिनी गल्फ, गल्फै भर्छन्, सानो सानो हुन्छ कि तपाईँको, यस्तो कुटुम्ब यसरी हातले खेल्ने त्यही हुन्छ। फर्स्ट होल सेकेन्ड होल यसरी खेल्दै जाने क्या त्यहाँ, त्यो पनि हुन्छ। त्यसले गर्दाखेरि उहाँलाई चाहिँ एक्टिभिटी पनि, आराम गर्ने ठाउँ पनि, अनि सुत्ने ठाउँ पनि हुन्छ उहाँहरूको। हिँडेर थाक्यो भने सुत्ने होइन,
अहिले गएर लरीबरी खेल्नु जस्तो।
सुत्ने। अनि पिङ पनि हुन्छ, उहाँहरूले खेल्ने खालको पिङ के त्यस्तोहरू हुन्छ। अनि मेडिकल पनि हुन्छ एउटा, त्यहाँ चाहिँ तपाईँको त्यो प्रेसर चेक गर्ने, अनि यो फोक्सोको फङ्सन चेक गर्ने फन तरिकाले क्या, त्यो फुकेर चेक गर्नेहरू हुन्छ नि। अनि आफ्नो औँलाहरूको, ढाडहरूको, खुट्टाहरूको कति एक्टिभिटी छ त्यो चेक गर्ने ठाउँहरू हुन्छ, त्यस्तोहरू छ क्या तपाईँको। अनि
मैले चाहिँ सोचेको थिएँ बस चौतारीमा चाहिँ यसो आएर उहाँसँग बुझ्दा चाहिँ
त्यस्तो हुँदैन। अनि एक्टिभिटी, अनि त्यो एक ठाउँ चाहिँ फेरि त्यो खोला झर्नाको पानी गएको खोलामा चाहिँ बुढाबुढीहरू यस्तो चढेर टक्क त्यहाँ बसेर खुट्टा दुखाउने ठाउँ छ, चिसो खुट्टा हुन्छ कि पानी थेरापी हुन्छ नि उहाँहरूको खुट्टामा पानी बगेको पानी क्या, अनि त्योहरू हुन्छ। अनि तपाईँको के अरे तल चाहिँ तपाईँको अडिटोरियम हल जस्तो कि ओपन हल एरिना जस्तो हुन्छ, अगाडि चाहिँ स्टेज, पछाडि चाहिँ गोलो गोलो तल तल बस्नुहुन्छ। त्यहाँबाट चाहिँ अब गाइनेहरूको पर्फर्मेन्स होइन, बुढाबुढीहरूको नाचगान यताउता गर्ने ठाउँ हुन्छ क्या, त्यहाँ चाहिँ तल हुन्छ। अब त्यो पनि छ। अनि माछा पोखरी छ दुईवटा हिजो हामीले उ गर्दाखेरि। अनि तपाईँको के अरे रकिङ बेड पनि छ। रकिङ बेड चाहिँ तपाईँको त्यो खुल्ला ठाउँमा यसरी अगाडि डाँडा हेर्दै ढल्किने क्या, ढल्किँदै ढल्किरहने क्या, त्योहरू छ। अनि तपाईँको टोइलेट, एउटा टोइलेट राख्ने कुरा गर्दैछौँ हामीले होइन, इको फ्रेन्डली हुन्छ टोइलेट, किन त्यो जलाधार क्षेत्र हो। अनि हामीले चाहिँ त्यहाँ टोइलेटको वेस्टहरू चाहिँ जमिनमा कतै जानु नपाइकन त्यो गर्ने खालको कि तपाईँको अब त्यो हुन्छ। त्यस्तो थुप्रै छ भेराइटीहरू।
यो चाहिँ अब कहिलेदेखि स्टार्ट गर्नु?
स्टार्ट त भइसक्यो नि, त्यो खन्नेहरू हुँदैछ। मूल बाटो लान्छु, मूल बाटो बिचमा हिजो हामी तलसम्म आएको थियौँ नि, त्यो मूल बाटो मार्क गरिसकेको छौँ कि त्यो चाहिँ अब तपाईँको बुढाबुढी कोही लड्नु भयो भने तलसम्म लगेर एम्बुलेन्स लिन जानु मिल्ने कि तपाईँको त्यो बाटो पनि राख्नुपर्ने त्यस्तोहरू गर्दैछ, थुप्रै छ तपाईँको। अझै अब यो के भन्छ उहाँहरूको त्यो योगा गर्ने, मेडिटेसन गर्ने ठाउँहरू पनि बनाउँदैछु। त्यो चाहिँ अब धेरै राम्रो हुन्छ नि योगा मेडिटेसन। अनि त्यस्तोहरू पनि गर्दैछ। थुप्रै छ एक्टिभिटी। जस्तो उहाँहरू जाँदाखेरि दिनभरि मात्रै बोर नहोस्। तपाईँको कन्ट्याक्ट पोइन्टहरू के, जस्तो अब तपाईँले मानिलियो बोजूले लानुभयो अरे होइन, बोजूलाई चाहिँ ल भरे खबर गर्ने आउने बेला भनेपछि अब उहाँले त्यो कन्ट्याक्ट पोइन्टमा गएर खबर गर्ने, मेरो नातिले यसो लिन आउनु भने त्यहाँबाट फोन गरिदिनु, तपाईँ लिन आयो। त्यस्तो हाम्रो हटहरू हुन्छ कि ठाउँ ठाउँमा फेसिलिटी के त्यस्तो भ्यू टावरहरू। लोटस गार्डन पनि बन्दैछ। लोटस गार्डन चाहिँ तपाईँको लोटसै लोटसमाथि हिँड्ने के बाटो के, त्यो पनि गर्दैछ त्यहाँ किन।
रियल लोटस कि फेक लोटस कि रियल?
हजुर, रियल रियल रियल। त्यो तपाईँहरू हिजो उभिएको ठाउँबाट यतातिर हेर्नुभयो भने चाहिँ त्यो पानी अलिअलि बगेको हिलो हिलो देख्नु हो, त्यो चाहिँ हिलो गार्डन हो, लोटस गार्डन हो क्या।
होला नि त है।
कन्ट्याक्टहरू।
त्यही भनेको यो हामी यहाँ पनि टिप्छौँ।
उयो सबै त्यो गरेको चाहिँ मलाई
अनि यसरी टिपिराख्नु, जस्तै अब हिजो यो उहाँहरूले चाहिँ कुनै संरचना बनाउनु भएन होइन, त्यो प्रोजेक्टलाई हामी पे गर्छौँ भन्ने प्रोजेक्ट पे पनि पेमेन्ट पनि लिनु भएको।
ए हजुर,
जस्तै हिजो अब यो अशोक राईले 1,31,000 मलाई त्यो संरचना परेन समग्र अब अरू पनि चाहियो नि त होइन।
कति लाग्छ?
अनि अब सिमेन्ट चाहियो, एभ्रिथिङ, काठको दुनियाँ खर्च पनि छ नि त।
हो।
अनि यसमा हालेर चाहिँ
अनुषा राई हुनुहुन्छ होइन तपाईँ? यो चाहिँ आज विशेष गरेर तपाईँ यहाँ ग्रिन टीमा आउनु भएको छ होइन, यो के को लागि आउनुभएको थियो त्यो भनिदिनुहोस् न अलिकति।
यो चाहिँ ज्येष्ठ नागरिकको पार्क बन्दैछ होइन, अनि त्यसको लागि चाहिँ मेरो आपाले तीर्थराज राई हुनुहुन्छ, उहाँले चाहिँ यो बाजे बोजूको स्मृतिको लागि यो एउटा पार्क, एउटा के भन्छ चौतारा बनाउने भन्ने उयो सल्लाह गर्नको लागि चाहिँ यहाँ म आइरहेको छु।
हजुर, चौतारा डिजाइनहरू।
अनि हाम्रो डिजाइन, हजुर डिजाइन चाहिँ यस्तो खालके हुन्छ। अनि यसमा चाहिँ हट चौतारा, अनि यसमा चाहिँ बिचमा चाहिँ एउटा टेबल गोलो, अनि साइड साइडमा चाहिँ चेयर राख्ने भन्ने कुराहरू गरेको छौँ।
हजुर। हट चौतारा। हजुर हजुर।
अब यो कस्तो हुन्छ के हुन्छ अब उहाँहरूलाई थाहा हुन्छ।
डिजाइनरसँग सल्लाह कुराकानी भइसक्यो होइन?
हजुर डिजाइन, हजुर कुराकानी गरेर हजुर गरिसकेको छौँ।
हजुर। ए, बुवा अहिले कहाँ हुनुहुन्छ?
अहिले उहाँ चाहिँ युकेमा हुनुहुन्छ।
हुन्छ, हस्, धन्यवाद।
हजुर हस् हुन्छ, thank.